रियल स्टेट व्यवसाय नफस्टाएको कारणले अरू समस्याहरू पनि यसैबाट आएको होइन त भनेपछि सबभन्दा पहिला हामीले समाधान के गर्नुपर्छ भन्दाखेरि घरजग्गा रियल स्टेट व्यवसायको समस्यालाई समाधान गर्नुपर्छ। त्यसले गर्दा यस विषयमा हामीले सबभन्दा बढी महत्त्व दिनुपर्छ र यस विषयलाई हामीले बढी बोल्नुपर्छ भन्ने कुरालाई लिएर मैले मेरो साथीहरूलाई पनि भने, सही कुरा हो, किनभने अघि साथीहरू पनि भने जबसम्म यो व्यवसाय फस्टाउँदैन अन्य उद्योगहरू पनि फस्टाउँदैन, हामीले देखिरहेका छौँ। यसको चेन इफेक्ट सबै ठाउँमा परेको छ। हामी मध्ये समस्या भएका र अगाडि बढाउन सक्ने त्यस्ता केही प्रोजेक्टहरू छ भने हामी मिलेर अगाडि बढौँ भन्ने कुरा उहाँले राख्नुभयो। त्यस्तै गरेर हामीले पनि रियल स्टेटसँग सम्बन्ध भएका, प्रत्यक्ष सम्बन्ध भएका लगानीकर्ता लगायत हामी सबैले मिलेर एउटा कम्पनी खडा गर्ने अस्ति निर्णय गरिसकेका छौँ र त्यो कम्पनीबाट हामीले हाम्रो प्रायोरिटी भनेको रियल स्टेटलाई नै सबभन्दा पहिला प्रायोरिटीमा राख्छौँ र यो उद्योग सञ्चालन, यो उद्योगमा अगाडि बढिसकेपछि अन्य कुराहरू हामी पछि गर्छौँ भन्ने कुरालाई लिएर हामी अघि बढिसकेका छौँ र मलाई लाग्छ हामी अब आउने दिनमा सातै प्रदेश 77 जिल्ला हामी भ्रमण गर्नेछौँ र बढीभन्दा बढी हामीले यस व्यवसायसँग आबद्ध भएका सम्पूर्ण व्यवसायी मित्रहरूलाई हामी त्यस कम्पनीको मेम्बर बनाउँछौँ। त्यसको लागि हामी अगाडि बढेँ। म यहाँहरूलाई पनि फेरि पनि यो कुरा भन्न चाहन्छु।